कृषि, पशुपक्षी तथा जडीबुटी बीमाको अनुदान बक्यौता रकम सरकारले भुक्तानी नगर्दा केही समयदेखि रोकिएको कृषि तथा पशु बीमा कार्यक्रम फेरि सुचारु हुने भएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानलाई करिब 1 अर्ब रुपैयाँ दिनुपर्ने बीमाको रकम भुक्तानी गर्न सहमति गरेपछि बीमा कार्यक्रम सुचारु हुने भएको छ। कृषि मन्त्री ज्वाला कुमारी शाह सहित मन्त्रालयका सचिवहरूले नेपाल बीमक सङ्घ, नेपाल बीमा प्राधिकरणसँग छलफल गरेर सहमति गरेको मन्त्रालयका प्रवक्ता शबनम शिवाकोटीले जानकारी गराउनु भएको छ। उहाँको अनुसार बीमा कम्पनीहरूले जारी गरेको कृषि तथा पशुपक्षी बीमा अन्तर्गत बीमा लेख बापत प्राप्त गर्नुपर्ने बाली तथा पशुधन बीमा प्रिमियम रकममध्ये तत्काल 7 करोड भुक्तानी गर्ने र बाँकी रकम चालु आर्थिक वर्षमै भुक्तानीको पहल गर्ने सहमति भएको जानकारी गराउनुभयो। चैत्र 1 गतेदेखि किसानले गर्न नपाएको पशु तथा बाली बीमा बीमकहरूले निरन्तर सुचारु गर्ने सहमति भएको छ।